डामाडोल। अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुलमायाले पनि होइन, कुरेर बसी सिस्नो गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल। यो रेडियो नेपाल हो। अब सुन्नुहोस् समाचार। मुलुकभरि नै अत्याधिक रूपमा कर बढेपछि जनताहरू मारमा परेका छन्।
ए भान्जा बोल्दैन, माथि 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 लैतो गरे किन हो र बोल्दैन
यसको विरोधका आवाजहरू पनि आउन थालिसकेको छ।
मजाले बजिरहेछ त के को बोल्दैन हो?
देशभरबाट जनताहरूले आफूले नै भोट हालेर पठाएका प्रतिनिधिहरूले
बोल्दैन।
फेरि तपाईँ कानै सुन्नुहुन्न?
आफूलाई नै ढाड सेक्ने गरी कर बढाएकोमा दुखेसो पनि व्यक्त गरेका छन्।
ए यो जो केही नै आएको छैन, मैले सुनिनँ के बाबु।
हे भगवान, यो मामाको कान नसुन्ने रोगले पनि मलाई हैरानै पारिसक्यो। कहाँ लगेर उपचार गराउने होला?
के भन्छ मराउने रे। होइन के को यस्तो जमाना आयो, झन् पितृ भएको बुढो यसो घरमा बसे शोभा होला भनेर भान्जा कहाँ बस्न आएको, मराउने मराउने भन्छन्। के को यस्तो गरेको तिमीले भान्जा?
यो मामालाई बोल्ने हो भने चाहिँ मेरै टाउको दुख्छ। म बोले जस्तो गरेर मुख मात्रै चलाइदिन्छु, यिनै मामाको टाउको दुखोस् न बरु।
ए भान्जा बाबु, होइन मेरो काना त त्यो के जाति भन्छन्, त्यो कानेको चाहिँ भरिएछ क्या। पहिला त अलिअलि घुरमुर घुरमुर सुन्थेँ, अहिले बोलेको त ठ्याम्मै सुनिनँ मैले त। ए बुहारी नानी कता छौ? सुन त, ककर्नु ल्याउँछ ककर्नु, यहाँ भान्जाले साह्रै जिस्का, यहाँ जम्मै भरिएछ कानैभरि।
होइन यही आला काचा, यी बुढाले पनि हैरानै बनाइसके। कान सुन्नुहुन्न, घरि के ल्याऊ भन्नुहुन्छ, घरि के ल्याऊ भन्नुहुन्छ, एउटा कुरा बोले अर्को कुरा सुन्नुहुन्छ। तिम्रो बाहुन बासँग कहिले छुटकारा पाउनु होला मैले खै?
आला कति जाने सुन त गिरौली, भगवान खोज्नु कहीँ जानु पर्दैन बुझी। हाम्रो बाहुन बा भने एकदम भगवान जस्तै हुन्। बुढापाका मान्छेहरूको सेवा एकदमै आदर सम्मान गर्यो भने एकदमै राम्रोसँगले आशीर्वाद मिल्छ, पुण्य प्राप्त हुन्छ। बरु यसो बुढो के के कुरा यसो माग्दै हुनुहुन्छ, कान कोट्याउने कुरा भन्दै हुनुहुन्छ अरे। अब त्यो यसो छ भनेपछि तुसँग यसो छ भनेपछि केही कान कोट्याउने कुरो लगाएर बरु दिएन त त्यहाँ। के ठुलो कुरो हो र सेवा गर्न, पुण्य प्राप्त हुन्छ नि।
दुध तथा दुग्धजन्य पदार्थ सेवन गरौँ, स्वस्थ रहौँ। जनहितका लागि व्यावसायिक पशुपालक कृषक समाज, नगर समन्वय समिति, रत्ननगर, चितवन।
ल लिनुहोस् बाहुन बा, यसले मजाले कान कोट्याउनुहोस् अनि बल्ल सुन्नुहुन्छ।
तपाईसँग छ नजिकको सम्बन्धका साथ अब बजाज आएको छ तपाईँकै गाउँमा विभिन्न आकर्षक योजनाहरूका साथ।
होइन है भान्जी नातिनी, के लिएर आऊ यो? ए राम हो, हाम्रो वहाँ पहिला पहिला यही भजन यो चिम्टा लिएर चाहिँ हामीले भजन गाउँथ्यौँ। भजन सुन्छौ? के गर्ने हो यो भजन गाउनेले आएको? तिमीले कृष्णको भजन गाउने हो? ए कृष्ण काले नकाले भजन गाउन थाले, हाम्रा घरका बुढाले चिम्टा खोल्ती हाले भनेर भजन गाउँथ्यौँ हामीले। यो चिम्टा भजन गाउनु ल्यायो कि यसले गाई भैँसी दुहुने हो कि यत्रो काना हालेर अड्छ? कति रोइचिन गएको थिएँ ये बा, आजकलका मान्छेहरू के भएको नि यस्ता।
बाहुनबाको कानमा झनै धेरै कानेगुजी होला भनेर चिम्टै ल्याइदिएको, कानै सुन्न छोड्नु भएछ भनेर अब के ल्याइदिउँ? पर्ख्नुहोस् एकछिन, अरू केही छ कि खोजेर ल्याइदिन्छु।
के को भ्याइदिन्छु भ्याइदिन्छु हो र? एउटै गतिले यो घरमा छिन् भनेको तिमी पनि उस्तै। यता भान्जाले मराउने भन्छन्, उता नाति बाजेले सिद्धाउँछु भन्छन्, तिमीले चाहिँ भ्याइदिन्छु भ्याइदिन्छु। यो घरमा मलाई टिक्न दिन्नौ कार्य। अब लाग्नु पर्ला त सामने बाटो। एउटै तिमी गतिले भनेको तिमीले पनि भ्याइदिन्छु भ्याइदिन्छु भन्छौ। यो घरमा टिके लाएको छैन, अब बाटो लाउनु पर्छ। हैरान बनाएको।
म सक्दिनँ आलाकाचा, मलाई यी बाहुनबाले हैरानै बनाएर छाडिसके। मध्ये साउन गइसक्यो, आफ्नो हातमा एउटा चुरा पनि छैन। सबैजना हरियो चुरा लगाएर हिँड्छन्, आफ्नो पनि एउटा पनि छैन। के हो यस्तो पारा? बिहे गरेर एउटा चुरा पनि किनिदिन नसक्नु भए किन बिहे गर्नु?
हेर अब तँसँग त मैले बिहे गरेँ हेर, तेरो सम्पत्ति, तेरो माइतीको सब कमाइ काज, इन्कम एकदमै राम्रो, त्यो करोडौँ सम्पत्ति देखेर तँसँग मैले लभ पारेर बिहे गरेँ। अब हाम्रो ससुराबाले हामीलाई भित्राउँदैन हुनुहुन्न रे, अब के गर्नु त, भित्राउनुहुन्न। अब कतै भित्राउनुहुन्छ कि, भित्राएदेखि यसो पाइन्छ कि सम्पत्ति अलिअलि, त्यो भएर अब भित्राउँदै भित्राउनुहुन्न कि के हो अब। अनि त्यसमाथि पनि अब चुराको कुरो आयो हेर बुढी। चुरा भन्ने कुरो त अब अहिले महिलाहरूलाई अब हामी किन्न नसक्ने पुरुषहरूलाई त गाह्रो हुन्छ नि त हेर बुढी। अब यो साउनको महिनामा हरियो चुरा र पहेँलो चुरा मिक्स गरेर लगाउँछन्, हामीले कहाँबाट किन्न सक्नु हरियो चुरा? बरु यो साउनको महिना हरियो चुरा किनिदिन्छु अलिकति, तर अब अलिकति पछि चाहिँ के अरे त्यो तिज भन्ने आउँछ, तिजमा फेरि रातो चुरा युज गर्नु पर्ला। त्योभन्दा बरु यस्तो कुनै रातो सातो केही कलर छ भने त्यो कलर पेन्ट गर्नु पर्ला। अहिले चाहिँ हरियो चुराले काम चलाउनु पर्यो, तिजमा चाहिँ कलर पेन्ट गरेर रातो चुरा बनाउनु पर्छ है।
छी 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 छी, अर्काको सम्पत्ति देखेर बिहे गर्ने लाज लाग्दैन? यत्रो जवानी केटा भएर पनि अरूको सम्पत्तिमाथि आँखा लाउने।
ल।
अब सधैँ हल्लेर हिँडेर हुँदैन। बिहे गरिसकेपछि अब केही इलाम गर्नु पर्यो। आफूले पैसा कमाउनु भएपछि अरूको सम्पत्तिको आश गर्नै पर्दैन।
सम्पूर्ण नेपालीहरूको ढाड सेक्ने चलचित्र देशभरिका सम्पूर्ण नगरपालिकाहरूमा भव्य प्रदर्शन भइरहेछ। नेपाली चलचित्र कर कर, जसले सेक्दैछ नेपाली जनताको ढाडलाई एकपटक अवश्य महसुस गर्नुहोस्। कर कर कर।
झन् फिल्म खेलौँला, हिरो बनाउँला भनेर यस्तो पोज मिलाएर डाइरेक्टरलाई राखेर भिलेनलाई राखेर बस्यो, हिरोनी नै आउँदैन भनेर आज त डुब्ने भयो त्यत्तिकै।
आउँछ नि तेरो हिरोनी। कुन तरिका मिलाएर मैले कहाँ पठाएको छु भनेको त मलाई मात्रै थाहा, तिमीलाई थाहा छ र?
ओइ मङ्गले, म बिहानदेखि पनि ल्याएर राखेको छस् यहाँ, न तेरो हिरोइन आएको छ न केही भएको छ। मलाई लास्ट भोक लागिसक्यो, म जान्छु रे अब। हेर है, ल्याउने भए लिएर तेरो हिरोइन लिएर आइज, नत्र म यहाँबाट जान्छु।
होइन डाइरेक्टर साहब, कति रिसा भने मलाई पनि त पीडा छ नि बाबै। झन् बल्ल बल्ल एउटा म्युजिक भिडियो खेलौँ भनेको उयो लाउरे दाइले झन् 2 लाख रुपियाँ पनि हालिदिन्छु भनेको, अब हिरोनी नै आउँदैन, त्यसलाई बिचरा न घरबाट खोया बिर्कीले निक्लिन दिएन कि न त्यत्तिकै नआऊ, मलाई के थाहा त अब।
बिहानदेखि बसाएको बसाएछ, भिलेन खेल्ने मान्छे बोलाएको, खोइ कहिले भिलेन खेल्ने हो, कतिखेर सुटिङ गर्ने हो?
ताले मैले छाता ओढाउन राखेको त आफै ओढ्नु बस्यो बाज्या।
हेर्नु न घले दाइ, तपाईँलाई छाता ओढाम भनेको खालि आफै आफै मात्र ओढ्दो रहेछु भने।
बाढी नबोल बाज्या, सिधै भन्न म आफै ओढ्न बसेको बानेर। तैँले मलाई छाता ओढा भनेपछि मलाई ओढा, अरे कसैलाई ओढाउने होइन त आफू पनि ओढ्ने होइन, बुझेस् बाज्या? क्या चाहिँ चलिरहेको रहेछ यहाँ? आइ माङ्गले, त पनि यहाँ छस्? क्या छ तेरो हालखबर?
ठिकै छ नि घले दाइ।
किसानहरू मिलेर धानको बिउ राखेर उमारेर छरेर अनि त्यसपछि खेतमा बाँझो जोतेर त्यसमा ट्र्याक्टर लगाएर अनि त्यस पछाडि फेरि त्यो धान रोपेर अनि त्यस पछाडि त्यो ठुलो अलिकति बनाएर गोडेर अनि फेरि काटेर अनि त्यस पछाडि फेरि अनि सुकाएर अनि फेरि साइकलमा हालेर अनि मिलमा लागेर कुटाएर अनि त्यो चाङ्लो पानीले मजाले धोएर अनि त्यस पछाडि पाकेर थालमा पस्केको भात खाइस् त तपाईँले माङ्गले?
के भगवान, जब सिधै भात खाइस् त मङ्गले भने पनि भइहाल्थ्यो नि, कत्रो नाली मेली कथा सुनाएको त बाबाई।
हेर माङ्गले, म भनेको खारो मान्छे हो। त्यो धान भात खानुभन्दा अगाडि धानलाई किसानले कति मेहनत गर्नुपर्छ लु भन्दा त, त्यही कुरा मैले तँलाई झल्काइदिएको मात्रै हो।
हेर मङ्गले, तेरो सुटिङ अब तैँले गरे गर नगरे गर, मलाई त्यो मतलब भएन। यो घले दाले अब यहाँ आइसकेपछि नि यस्तो दिमाग चाट्छ, बरु भागेपछि आनन्द।
अब ओए क्यामराम्यान, यो क्यामराम्यान होइन, त्यो चार पाँचजना मिलेर एक्सन भनेर अनि काट भनेर अनि त्यो सँगालेर हेरोनीलाई समातेर खेल्ने भिलेन तै हो।
आमै क्यामराम्यान त गायबै पो भयो त बाबाई, कता गयो त?
होइन ओए गाडे, यो मान्छे त ठाउँको ठाउँै गायब पो भयो त ओए, कसरी गायब भयो? होइन यो लाउरे पनि रहेछ त यहाँ। होइन ओए लाउरे, त हस्पिटल गएर लाइन बसेर टिकट काटेर डक्टरले चेक गराएर निकालेको रिपोर्टको जस्तै त राम्रै छ त लाउरे। होइन हो, यहाँ त मान्छे हाराको हारै गर्न थाल्यो, यहाँ भूत पो सकेका यो खोलातिर। ओए बाघ ओए मास्किने बाघ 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 ओए।
अब सबै टिमै बेपत्ता पो भयो त बाबाई, यो घले दाइ पनि भागे, धन्न दिमाग ह्याङ हुनबाट जोग्यो मेरो आज। डामाडोल डामाडोल।
होइन जोसेबा, के सम्झिनु भएको हजुरले त्यसरी?
गम्किने के गम्किया छैन क्या, गम्किया छैन।
हे भगवान,
के भनेको हो र?
हजुरले के सम्झिनु भएको त्यसरी भनिराखेको मैले?
ए लौ मारो, तिमीलाई यसो बगराउँदै घुमाएको थिएँ के अरे, मजाको सपना देखाएको थिएँ, बिउजाइहाल्यौ नि, झ्वासै पार्यौ।
आजकल यो डाक्टर साहबले यस्तो नराम्रो नराम्रो बिरामी हेर्दैन, राम्री मेरो मतलब राम्री राम्रो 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 बिरामी मात्रै हेर्ने गरेछ। ल ल, तपाईँको यो फाल्तु समयमा मेरो फुर्सद छैन, फोन राखिहाल्नुहोस् न, म यहाँ अहिले बिरामी हेर्दैछु।
अहिले बाबु डाक्टर साहब ल हेर त, यो त यता बजारतिर आएर बडा हेन्सम हेन्सम पो भएछ। अलि गाउँतिर जानु पर्दैन, उहाँ खुवाइबुरीले चाहिँ नि छोरो कहाँ गयो तालाबन्दी गरेर भाग्यो भनिरहेछन्।
के गर्नु त नि, पहिला बाटो पल्टेर घरमा ताला लगाइहाल्यो, अहिले आफू त चाबी हराइहाल्यो। अब के गर्नु त, अब घर गएर नि केही हुनेवाला छैन। अनि हाम्रो बाहरू त सबै बाहिर त सुतिरह होला नि, मसँग पनि छैन चाबी, हराइहाल्यो।
अहिलेसम्म तालाबन्दी भनेर बाहिर बस्छन् नि, जमानामा काटिसकेको जस्तो जाऊ चाबी। अहिले त तेरो घरमा झन् कस्ता कस्ता नमुना आछन्। अहिले त तिम्रो त्यो बाउको मामा थिएन, मामा पनि आछन्, दारी यात्रा लाग्नु भएको। खै कहाँ गयो त्यो भान्जाको छोरो पनि भनेर सोध्दै थिएँ। ए ल बाउ, मसँग धेरै समय छैन, म चाहिँ जाउँ होला है।
होइन कहाँ जान लाग्यो, एकछिन बसौँ न, कहाँ जान लाग्यो?
हेर बाउ, नेपाली भइसकेपछि कर चाहिँ समयमै तिर्ने गर्नुपर्छ। त्यही भएर म चाहिँ आफ्नो सम्पत्ति कर, यसो जग्गा जमिनको कर तिरो भनेर हाम्रो वडा कार्यालयसम्म हिँडेको, मजाले कर तिरिन्छ। ल लागेँ म।
के हो बुढा अहिले जोसिएर गएको कर तिर्नलाई, कर तिर्ने ठाउँमा गएपछि त्यो करको मूल्य सुनेपछि बुढा रुचेको बिरालो भएर जस्तो आउँछ।
अब यिनीहरू कहाँ त खोलाबाट गायब भयो भनेको त सबै आफ्टरको घरमा पो आएर थुप्रै मरेर रहेछ।
नानी, यो घलेले मुख चलाएछन्, केही खाएका हुन् कि बोलेका हुन्?
घले दाइका साथीहरू हजुरसँग आएर बसेछन् रे।
घलेका साथी बन बसेका छन् रे। हामीलाई के मतलब भएर दुईजना छौँ, बन बसे नि बसुन्, टोइलेट बसे नि बसुन्, किन तिमीलाई चुटी परेको छ र यहाँ?
अब यो झुसेको कानमा चाहिँ एकचोटि प्ल्याङ हानेपछि कान पो सुन्छ कि क्या, नसुने कि नबुझेको हो कुनी।
फेरि के भनौँ? अरे यो मुन्छे कहाँबाट पलायो यति माथि? ल लाउरे दाइ पनि आएर छ, यो पनि छ, यो पनि छ, कहाँबाट आए? माथि आएर टुप्लिक्क झरे क्या हो?
क्या नाम केटीको अगाडि पऱ्यो भनेर मलाई दाइ भन्ने? तिमी पिण्ड खाने बुढाले? म त 16 वर्ष केटा हो, 16 वर्ष, बुझ्यौ?
के को पिँडालु खाने भनेको छौ? अब माघे छौ रहन्थ्यो र यो साउना आएर पिँडालु खाने रे। के भन्यो होला यो मान्छे? अरे
पिँडालु भने होइन क्या, पिण्ड खाने बुढा भनेको पिण्ड, मर्ने बेला भएको बुढा भनेको के?
म ए बा, म मर्छु,
अँ तिमी त बुढो भइसक्यो, अब त केही धेरै वर्ष बाँच्दैनौ।
बरु तै पहिले जान्छ, म त मर्दिनँ।
हेरौँ को पहिले जान्छ, ल हेरौँ।
लौ हेरौँ,
होइन हो, केटाहरू त यहाँ पो रहेछ। हिँड्नु घर कुखुराले ओदारो बासेर अन्डा काटेर कोरेलेर 6 महिना 7 महिनासम्म दाना खुवाएर हुर्काएको बासेको भाले खुवाउँछ है यिन केटा।
ए हारी जम गले दाइ घर बाँचेको बाले खुवाउनुहुन्छ रे।
जाउँ राम्रोसँग
लाइले दाइ जम कुखुराको मासु खाने।
भाले मस्त खान पर्छ। जाउँ जाउँ।
क्या नाम जिन्दगीको सवाल छ, यति राम्रो कलकलाउँदो फुललाई छोडेर म कसरी जाउँ? म त जान्न, जाने भए तिमीहरू जाऊ, म त जिन्दगीभरि यहीँ बस्ने अटल लिइसकेको छु।
ओहो, यो अर्खले नाति पनि कताबाट चाहिँ यो रेडियो सुन्न आइपुगेछ। सुन नाति सुन, कता न बाल कार्यक्रम पनि आउन सक्छ।
रत्ननगर नगरपालिकाको सामाजिक सुरक्षा कार्यक्रम भत्ता रकम बुझ्ने सम्बन्धी सूचना। यस नगरपालिकाभित्र बसोबास गर्नुहुने सम्पूर्ण ज्येष्ठ नागरिकहरूले आफ्नो ओडाको समयमा भत्ता रकम बुझ्नुहुनका लागि जानकारी गराइन्छ।
ए हे, यो हाम्रा मामालाई पनि भन्न पर्यो, यो वृद्ध भत्ता दिने रहेछ। कहाँ गयो हाम्रा मामा?
तपाईसँग अझ नजिकको सम्बन्धका आश्रामा अब बजाज आएको छ।
ल नाति जाम त हिँड त, मामालाई खोज्न जाम।
यो लाउरेले के भन्यो मलाई थाहा भएन नानी, म त बल्ल 40 भएँ।
ए खोया बिर्के, यी मामा कहाँ गयो भनेको त यहाँ आएर बसेका छन्। ए मामा, लो वृद्ध भत्ता लिन जानु पर्ने हो, रेडियोले सूचना पढिरहेछ।
क्या नाम देखो त नानी, यिनले कहिलेदेखि वृद्ध भत्ता खाइरहेछन्? खुब 40 वर्षको भनेर धग्लाउँथ्यो त।
झुसे बा, हजुरको उमेर त डाँडै काटेर रहेछ नि त, 40 वर्ष भन्नुहुन्थ्यो त मलाई।
होइन किन रिसाउँछौ नानी? यी भान्जाले के के भने क्या हो? तिमीहरू मुख टाल्न सक्दैनौ, यहाँ आएर बिगार्न पर्छ तिमीलाई।
ए खोया बिर्के, मैले के नराम्रो कुरो भने हजुर मामा? झन् चाँडै गरेर चाहिँ वृद्ध भत्ता लिन जाम भन्न चाहिँ भन्न खोजेको त हो नि।
सुन्यौ भान्जाले के भने? पैसा आउँछ पैसा, सरकारी मुन्छे म त, पैसा त फल्या फली गर्छ, बुझ्यौ त? आनन्दको जिन्दगी हुन्छ तिम्रो।
कसैले नहेर्ने हेर्ने भने भगवान्ले हो, भगवान्ले हेर्नुपर्छ। हे भगवान् श्रीकृष्णजी, कर तिर्न सकिने भइएन, 1000%सम्म बढ्यो। अब हामी सोझा साझा जनताले गणतन्त्र गणतन्त्र भनेको हो, नयाँ नेपाल नयाँ नेपाल भनेकै हो। के रहेछ यो नयाँ नेपाल भने त? यही पो रहेछ है भगवान्, के गर्ने मैले?
के भन्दै के रमिता गरे यो?
होइन ए भाउ, धादिङ बेसीको मान्छे यो मन्दिरसम्म कसरी?
हेर भन्दै, हामी भनेको धर्म कर्म गर्ने मान्छे, जन्माष्टमी आएको छ, कृष्णाष्टमी, अब यसो धर्म कर्म गर्नु पर्यो, भजन गर्नु पर्यो भनेर यसो मन्दिरतिर आएर पुण्य गर्नु पर्यो भनेर पो आएको त।
ओहो, यो मन्दिरसँग नि मान्छेहरूको धेरै आस्था जोड्या हुन्छ भाउ। अब कोही मान्छे मनको शान्ति प्राप्त गर्न आउँछन्, भजन गाउन आउँछन्। म चाहिँ अहिले ठुलो समस्या परेर आएको। अब बालुवाटारबाट कर तिर्नु पर्यो भनेर नगरपालिका आएको। कर त बाबु 1000%ले वृद्धि भएछ। हे भगवान्, कोही नभए जात्रा हाँडी गाउँमा भन्थे, अब त कोही नभए जात्रा रत्ननगरमा भन्नुपर्ने भयो। हामी आफैले ड्याङ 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 भोट हालेर जिताएर पठाएको प्रतिनिधिले हामीलाई नै कर बढाएर घरमा बस्न नसक्ने बनाइदिए। अब त कर तिर्नको लागि कि त एक कट्ठा बेचेर आउनु पर्यो, कि त चाहिँ 36% ब्याज दरमा ठुलै रकम सापटी लिएर आउनु पर्यो, के भने बैङ्कतिर गएर दस्तुर खोजेर बैङ्कबाट ऋण लिएर कर तिर्नुपर्ने भयो। ओहो, हाम्रा जनप्रतिनिधिहरू भनी साध्य छैन।
हेर्नु भन्दै, जनताहरू नै हो मर्ने भनेका, नेताहरूले त आफ्नो पेट टन्न भर्छन् अनि त्यसरी कुले लाम ठोक्छन्।
सही भन्नुभयो, मर्ने भनेको नेपाली जनता नै हो, गरिब जनता नै हो। ओहो, अब 5-5 वर्षमा चुनाव आउँछ, अब चुनाव आउने बेलामा अर्को पार्टीले एजेन्डा पाउँछ, फलानु सरकारले यसो गर्यो उसो गर्यो, अब चाहिँ नि यसरी जनताले दुःख दियो अनि भोट खायो। जो पनि यो कुर्सीमा बेसी गर्ने त्यही रहेछ है फेरि। त्यही भएर यी नेताहरूको यदि बुद्धि छ भने, यदि यिनीहरूको खपडी छ भने कसरी हुन्छ? जनताको अवस्था हेरेर, आर्थिक स्थिति हेरेर पो कर लाउनुपर्छ। ओहो, कर लाउन पायो भन्दैमा आँखा चिम्लेर 1000 पनि होइन 1200%सम्म कर बढाएर छ। अब कसरी तिर्ने कर? यो करको छैन रहेछ भर।
ल ल ल।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क भन्छन् गाउँले यो लटकलाई बल्ल पर्यो ठिक्क।
हे भगवान, यो मामाको चाहिँ कान नसुन्ने
के गर्ने के गर्ने सोचिरहेको छु
एक्सन।
यत्रो विधि बजेको के सुन्नु आयो?
बुझिरहेको छु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला
के बोल्दैन बोल्दैन सुन्नु आएन तपाईँले? मजा छ बजे।
एक्सन।
स्याहार्ने?
ल फर्केर भने
भगवान्, म सक्दिनँ आला काचा, मलाई भान्जा
सानी नानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल
एक्सन।
झन् मा
मायाले पनि होइन, कुरेर बसी चिस्नो गाडीमा समाउँछु नारीमा।
बाहुन।
ए बुहारी नाति त्यहाँ ठुलो छ, ककर्नु हुन्छ नि ककर्नु हुन्छ, ल्याउँछ यहाँ भान्जाले चिज निकाल्न बल्का भरिएछ यहाँ लिएर।
तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ
एक्सन।
काले मैले छाता ओढेर राखेको त आफै ओढ्ने बसेर भएछ।
डामाडोल। तल्ला घरे लाउरे दैको नि छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला।
हो भने त बाउले भेटाउन पनि बोलाउँदैनन्। हुनु पर्यो नि, ह्यान्डसम देख्नु भयो भने त अनि बल्ल बाबाले बोलाउनुहुन्छ।
कोहीको भन्ने सिधा सादा, कोहीको बाङ्गो बानी,
एक्सन।
घले दाइको साथीहरू हराएको थिए अरे बाजे, तिनीहरू सबै यहीँ रहेछन् होइन?
एउटा माडोल भइसकेको घर घरको कहानी। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप।
जुसे बा के सम्झिनु भएको हजुरले त्यसरी?
36% ब्याज दरमा ऋण काटेर आउनु पर्दो रहेछ।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
त्यही भएर यो कुरो अब जनप्रतिनिधिहरूले यस्तो चाहिँ नि घात गर्ला भन्ने कसैलाई थाहा पनि थिएन। यो कुरो भगवान समक्ष राखौँ भनेर आएको म चाहिँ। डामाडोल डामाडोल। यस कार्यक्रमका प्रायोजक
अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968।
टेक मार्ट्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन, फोन नम्बर 056 563 404। Prinsa home decor, Ratnanagar 2, high school road, Tandi, Chitwan, phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal, mobile 98 550 82 884 र 98 452 41 115।
विश्वविख्यात कोरियन ब्रान्डका किया गाडीहरू, साथै जापानिज ब्रान्डका इसुजु मोटर्स, सेल्स सर्भिस र स्पेयर पार्ट्स एकै ठाउँमा रहेको आफ्नै सोरुम सहित आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक, चितवन। फोन 056 532 968, मोबाइल 98 550 58 750।
उफ, यो इन्टरनेटले नि हैरान बनायो।
हैरान नबनाओस् पनि त किन, टेकमाइन्स जोड्नु भएको भए यस्तो अवस्था आउँथेन।
अब चाहिँ बुद्धि आयो मेरो, अब चाहिँ टेकमाइन्ड जोडिहाल्छु।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स, रत्ननगर 1, बकुलहर, चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 9802916510। घर सजावटका सम्पूर्ण सामग्रीहरूको उत्कृष्ट गन्तव्य प्रिन्सा होम डेकोर। घर सजावटका सम्पूर्ण सामग्रीहरू पर्दा, कुसन, भर्टिकल पर्दा, कार्पेट, गलैँचा, पलङ, सोफा, म्याट्रेस, डोरम्याट, दराज, प्लास्टिक कुर्सी, अफिस चेयर, अफिस टेबल लगायत सम्पूर्ण सामग्रीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध हुनुका साथै चेयर मर्मत सुविधा तथा कार्पेट पर्दा फिटिङको पनि व्यवस्था छ। सम्पर्क प्रिन्सा होम डेकोर, रत्ननगर 2, high school road, Tandi, Chitwan. Phone number 056 562 884। Proprietor Vikas Neupane, Sagar Dhakal. Mobile 9855082884 र 9845241115। डामाडोल।